नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा।
म आरती लम्साल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीलाई एक साता पूर्ण आरामको आवश्यकता रहेको चिकित्सकको भनाई। सार्वजनिक कार्यक्रममा सहभागी नहुन सुझाव।
भोजपुरमा रहेको षडानन्द पाठशालाको अवस्था जीर्ण, संरक्षण नहुँदा ऐतिहासिक सामग्री हराउँदै।
उल्लेखनीय काम नभएको अवस्था देखिन्छ सरसर्ती हेर्दा।
खसोगीको हत्या आदेश साउदीको उच्च तहबाटै भएको टर्कीको आरोप। राजा सलमानको भने संलग्नता नरहेको दावी।
ललितपुर महानगरद्वारा 3 स्टार क्लबलाई 32 लाख प्रदान, 4 लाख पाउने 4 ए डिभिजन क्लबद्वारा अनुदान बहिष्कार।
र पीपीएलमा पोखराद्वारा काठमाडौँ 4 विकेटले पराजित। चितवन र विराटनगर बीचको खेल जारी। नयन, अस्पतालबाट डिस्चार्ज भइसकेका प्रधानमन्त्री केपी ओलीले अझै पनि एक साता आराम गर्नुपर्ने भएको छ।
चिकित्सकले जुन प्रकारको सल्लाह दिएका छन्, यसअघि पनि उनले धेरैजनासँग चाहिँ भेटघाट गर्दा दसैँ ताका जुन टिकाको उपलक्ष्यमा जसरी धेरैजनासँग भेटघाट भयो, त्यस पछाडि सङ्क्रमण भइसके पछाडि एक हप्ता लामो अस्पताल बसाएपछि हिजो मात्रै डिस्चार्ज भएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ चिकित्सकको सुझाव सम्बन्धी प्रसङ्गबाट। चिकित्सकहरूले प्रधानमन्त्री केपी ओलीलाई अझै एक साता आराम गर्न सुझाव दिएका छन्। शुक्रबार साँझ अस्पतालबाट डिस्चार्ज भएका प्रधानमन्त्री ओलीलाई थप केही दिन आरामको जरुरी रहेको उनको उपचारमा संलग्न चिकित्सकले बताएका हुन्। थप सङ्क्रमणबाट बच्न र औषधिको मात्रा पूरा गर्नका लागि आरामको जरुरी रहेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। चिकित्सकले ओलीलाई एक सातासम्म बालुवाटार नछाड्न र भेटघाट पनि कम गर्न सुझाव दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री ओली अघिल्लो शुक्रबारदेखि बिरामी भएका थिए। स्वास्थ्य अवस्था कमजोर भएपछि उनलाई सोमबार महाराजगञ्ज स्थित मनमोहन कार्डियो सेन्टरमा भर्ना गरिएको थियो। उनी 5 दिनको उपचारपछि शुक्रबार साँझ बालुवाटार फर्किएका हुन्। यता ऊर्जामन्त्री वर्षमान पुन आज बिहान डिस्चार्ज भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि शुक्रबार साँझ थापाथली स्थित नर्भिक अस्पताल भर्ना भएका पुन आज बिहान 10 बजे डिस्चार्ज भएका हुन्। छातीमा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। बिहान गरिएको स्वास्थ्य परीक्षणमा पुनको छातीमा कुनै समस्या नदेखिएकाले घर पठाइएको नर्भिक अस्पतालले जानकारी दिएको छ। यसअघि जन्डिस बिग्रिएर गम्भीर बिरामी भएका पुनको थाइल्यान्डमा उपचार गरिएको थियो। बाँकीको कोहलपुरमा गैराती जीपले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। कोहलपुर विद्युत चोक नजिक बा 6 च 8299 नम्बरको जीपले भे 8 प 2466 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा बर्दिया ठाकुर बाबा नगरपालिका 1 भोरीगाउँका 55 वर्षीय काशीचन्द्र न्यौपाने र ठाकुर बाबा नगरपालिका 9 ठाकुरदराका 50 वर्षीय इन्द्रप्रसाद भट्टराई छन्। मृत्यु हुने न्यौपाने ज्वाइँ र भट्टराई जेठान रहेको प्रहरीले जानकारी दिएको छ। आरती, मोटरसाइकल दुर्घटनामा दुईजनाको ज्यान गएको छ। उनीहरू दुवैजना आफन्त रहेका छन्।
यता भने भोजपुरको खबर छ। अब यसै सम्बन्धी थप खबर। भोजपुरको षडानन्द नगरपालिकामा शिक्षाका ज्योति मानिने आवाल ब्रह्मचारी षडानन्द अधिकारीले स्थापना गरेको संस्कृत पाठशाला संरक्षणको अभावमा जीर्ण बनेको छ। भूकम्पले क्षति पुर्याएको पाठशाला पुनर्निर्माणमा कसैले ध्यान नदिँदा जीर्ण बनेको हो।
जनस्तरबाटै स्थापना भएको नेपालकै पहिलो संस्कृत पाठशाला संरक्षण हुन नसक्दा जीर्ण बनेको छ। आवाल ब्रह्मचारी षडानन्दले 1932 सालमा स्थापना गरेको यो पाठशालाका भवनहरू जीर्ण बनेका छन्। तत्कालीन समयमा देशको पश्चिम नेपालको गुल्मी, सल्यान, प्युठानसम्म र छिमेकी मुलुक भारतको सिक्किम तथा आसपासबाट विद्यार्थी गुरुकुल शिक्षा लिन आउने गरेका थिए। तर अहिले पाठशाला भत्कने अवस्थामा पुगेको छ।
पाठशाला संरक्षणका लागि षडानन्द सीताराम गुठी स्थापना गरिएको भए पनि कुनै पहल नभएको स्थानीयको भनाइ छ। गुठीमा करिब 200 रोपनी जमिन भए पनि पाठशालाका लागि केही सहयोग नगरेको पाठशाला व्यवस्थापन समितिले जनाएको छ।
उल्लेखनीय काम नभएको अवस्था देखिन्छ। सरसर्ती हेर्दा कसरी देखिन्छ भने यहाँ चाहिँ कर्मचारीहरूलाई पर्याप्त मात्रामा केही चाहिँ छैन, भौतिक सुविधा केही छैन।
पाठशाला परिसरमा रहेको राम मन्दिर, शिवलिङ्ग लगायतका मूर्तिहरू समेत तोडफोड भएका छन्। गुठी परिसरमा रामचन्द्र, नर्मदेश्वर शिवालय र पशुपतिका 4वटा मन्दिर जीर्ण छन्। बटुकहरूका लागि खाने तथा बस्ने छात्रावासको व्यवस्था गरे पनि छात्रावास जीर्ण भएकाले समस्या भएको छ। हाल ज्ञान आर्जन गरिरहेका बटुकलाई खान बस्न समेत समस्या परेको छ।
पहिले जस्तो त अब छैन, भए तापनि साधारण चल्दैछ। जीर्णोद्धार गरेर भत्केको बनाएर टालटुल बनाएर चलिरहेछ।
षडानन्द नगरपालिकाले भने पाठशालाको संरक्षणका लागि काम भइरहेको बताउँछ। नगरपालिका, पुरातत्व विभाग र षडानन्द गुठी बीच छलफल भइरहेको नगरपालिका प्रमुखले बताए।
यो भूकम्पको कारणले चाहिँ यो भवनहरू एकदम जीर्ण अवस्थामा छ। त्यसलाई चाहिँ अब पुनर्निर्माण गर्ने विषय।
भोजपुरसँगै देशको चिनारीलाई बोकेको यो पाठशालाको संरक्षण तथा विकास विस्तारमा लाग्न स्थानीयले माग गरेका छन्। जनस्तरबाट स्थापना भएको पाठशाला दैनिक रूपमा जीर्ण बन्दै जाँदा विद्यार्थीको समेत अभाव हुन थालेको छ। युवराज विष्ट, भोजपुर।
जाडो बढेसँगै उपल्लो मुस्ताङका सरकारी विद्यालय पोखरामा स्थानान्तरण गरिएको छ। हिउँदसँगै चिसो बढ्दा पठनपाठनमा आएको समस्या छल्न ती विद्यालयहरूलाई पोखराका विभिन्न क्षेत्रमा स्थानान्तरण गरिएको हो।
उपल्लो मुस्ताङका मुक्ति क्षेत्र दामोदर कुण्ड, लोमान्थाङका गाउँपालिकाका विद्यालय अहिले पोखराका विभिन्न ठाउँमा सञ्चालन भइरहेका छन्। 25 भन्दा बढी विद्यालय पोखराको हेम्जा, छोरेपाटन, लेखनाथको विजयपुर तथा अन्य विभिन्न क्षेत्रमा घुम्ती विद्यालयको अवधारणा अनुसार सञ्चालनमा आएका हुन्। विक्रमसम्म 2061 सालबाट सुरु भएको घुम्ती विद्यालयको अवधारणा अनुसार पहिलो पटक लोमाङथाङको राष्ट्रिय आधारभूत विद्यालय पोखरा स्थानान्तरण भएको थियो। जाडोयाममा विद्यालय र विद्यार्थीसँगै शिक्षक र अभिभावक पनि पोखरा झर्ने र फागुनपछि जाडो कम भएपछि मुस्ताङ फर्किने गर्दछन्।
अब असोजमा दसैँ पर्यो भने असोज 1 गतेदेखिबाट नै घटस्थापनासम्म चाहिँ हामी घटस्थापना अगाडिसम्म हामी लोमान्थाङमा पढाउँछौँ र घटस्थापना पछाडि दसैँ बिदा हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी पुस त्यस पछाडि हामी यहाँ पोखरामा सञ्चालन गर्छौँ। लगभग हामी 6 महिना जति बस्छौँ।
पोखरा झरेका विद्यालयले भवन व्यवस्थापन, विद्यार्थीको खानपान, आवास लगायतका लागि खर्चिनुपर्ने मूल्यका कारण घुम्ती विद्यालयको अवधारणा खर्चिलो बन्दै आएको छ। व्यवस्थापकीय सबै खर्च सरकारले बेहोर्ने हुँदा शैक्षिक गुणस्तरमा समेत यस्ता विद्यालय सहयोगी हुने बताइएको छ।
बच्चाहरू यहाँ स्कुलमा आवासको व्यवस्था, पठन पाठनको व्यवस्था, खानपानको व्यवस्था हुने भइसकेपछि एउटा घुम्ती विद्यालयको अवधारणा नेपाल सरकारबाट आयो, जसबाट बच्चाहरूको पठन पाठनमा पनि सुधार हुँदै गयो।
मुस्ताङका केही विद्यालयले पोखरामै सञ्चालित विद्यालयसँगको साझेदारीमा पनि पठन पाठन गराउँदै आएका छन्। व्यवस्थापन खर्चिलो भए पनि मुस्ताङको प्रतिकूल मौसम छल्न घुम्ती विद्यालयको अवधारणाले निरन्तरता पाउँदै आएको छ।
पाल्पाको रामपुरमा तिहारमा गाउँदेखि सहरसम्मको खानाका परिकारमा नछुट्ने रोटीको परिकार हो झिनिया। अन्य दिन तथा पर्वहरूमा सामान्य रूपमा प्रयोगमा आए पनि तिहारमा यसको अत्याधिक प्रयोग हुने गर्दछ।
पाल्पाका विभिन्न बजारमा तिहार नजिकिँदै गर्दा झिनियाको माग ह्वात्तै बढेको छ, जसका कारण पाल्पाको रामपुर क्षेत्रका झिनिया व्यवसायीहरूलाई भ्याइ नभ्याइ भएको छ। अन्य समयमा थोरै मात्रामा बिक्री हुने झिनिया तिहारको समयमा भने बजारमा अत्याधिक माग बढेको छ, तर पनि माग अनुसार पूरा गर्न नसकेको झिनिया व्यवसायीहरू बताउँछन्। रामपुरबाट उत्पादन भएका झिनिया गण्डकी बेसी क्षेत्रमा नै खपत हुँदै आएको छ। व्यवसायीहरूले गैडाकोट, वालिङ लगायत बजारमा केही मात्रामा पठाए पनि बुटवल तथा अन्य सहरहरूबाट आएको माग पूरा गर्न नसकिएको उनीहरूको भनाइ छ।
अर्डर पनि अब यता नवलपरासी बुटवलतिरबाट आइरहेको छ, तर भर्सक हाम्रो यहीँ रामपुरकै मान्छेलाई नपुर्याई बाहिरकोलाई नदिउँ भन्ने भएर हामीले चाहिँ बाहिरको अर्डर लिएन। होइन, अहिले दसैँ तिहारको उसमा पुर्याउनलाई गाह्रै भएछ अहिले।
केही वर्ष यता रामपुर 5 रङभाङका केही व्यवसायी निरन्तर झिनिया उत्पादनमा लागेका छन्।
झिनिया उत्पादनका लागि उनीहरूले स्थानीयलाई रोजगारी समेत दिएका छन्। यसरी तिहारमा मात्र यस क्षेत्रका व्यवसायीहरूले 1.5 लाख बढी आम्दानी गर्दै आएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री ओलीलाई एक साता पूर्ण आरामको आवश्यकता रहेको चिकित्सकको भनाई, सार्वजनिक कार्यक्रममा सहभागी नहुन सुझाव।
भोजपुरमा रहेको षडानन्द पाठशालाको अवस्था जीर्ण, संरक्षण नहुँदा ऐतिहासिक सामग्री हराउँदै।
उल्लेखनीय काम नभएको अवस्था देखिन्छ सरस्वती हेर्दा।
खसोगीको हत्या आदेश साउदीको उच्च तहबाटै भएको टर्कीको आरोप, राजा सलमानको भने संलग्नता नरहेको दावी।
ललितपुर महानगरद्वारा 3 स्टार क्लबलाई 32 लाख प्रदान, 4 लाख पाउने 4 ए डिभिजन क्लबद्वारा अनुदान बहिष्कार।
र पीपीएलमा पोखराद्वारा काठमाडौँ 4 विकेटले पराजित, चितवन र विराटनगर बीचको खेल जारी। नयन, भिजिट नेपाल 2020 घोषणा भइरहँदाखेरि सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि यो नेपालका 100वटा गन्तव्यहरू जुन पर्यटकीय गन्तव्यहरू छ त्यसको सूची समेत सार्वजनिक गरेको छ।
र नेपाल यसै पनि पर्यटकीय क्षेत्रको लागि विश्वभर प्रख्यात रहेको छ र पछिल्लो समयमा जुन आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको लागि पनि सरकारले नयाँ ठाउँहरू पत्ता लगाइसकेको छ र त्यहाँ पर्यटन प्रवर्धन गर्नको लागि नयाँ नयाँ उपायहरू पनि अवलम्बन गरिरहेको छ। अबको क्रममा इलामको पर्यटकीय गन्तव्य सम्बन्धी प्रसङ्ग। सरकारले इलामको रामसार क्षेत्र माई पोखरीलाई देशको 101वटा नयाँ पर्यटकीय गन्तव्यको सूचीमा सूचीकृत गरेको छ। ओझेलमा परेका पर्यटकीय तथा ऐतिहासिक क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नयाँ पर्यटकीय क्षेत्र घोषणा कार्यक्रम अन्तर्गत इलामको माई पोखरी सूचीकृत भएको हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रवर्धन गर्नुपर्ने नयाँ 101वटा पर्यटकीय गन्तव्यहरूमध्ये पूर्वी पहाडको पहिलो रामसर क्षेत्र माईपोखरी छनौट गरेपछि इलामका जनप्रतिनिधिदेखि पर्यटन व्यवसायी उत्साहित भएका छन्। सदरमुकाम इलामबाट 13 किलोमिटर यात्रामा पुगिने माईपोखरी क्षेत्र सन् 2008मा विश्व रामसार सूचीमा सूचीकृत गरिएपछि माईपोखरीले विश्वव्यापी पहिचान बनाएको माईपोखरी धार्मिक वनका अध्यक्ष राजबहादुर राईले बताए।
धार्मिक हिसाबले पनि यसको महत्त्व छ र चाहिँ पर्यटकीय हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो।
नेपाल पर्यटन बोर्ड, स्थानीय तथा प्रदेश सरकारको सिफारिसमा घोषणा गरिएको पर्यटकीय गन्तव्य माईपोखरी इलामको सन्दुकर गाउँपालिका वडा नम्बर 1 र 4 मा अवस्थित छ। त्यसमध्ये सार्वजनिक सूचना, अध्ययन र विज्ञको सुझावका आधारमा माईपोखरीलाई घोषणा गरिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नयाँ छनौट भएका पर्यटकीय गन्तव्यहरूको प्रवर्धनका लागि चालु आर्थिक वर्षमा 50 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। घोषणा भएको पर्यटकीय गन्तव्य माईपोखरीको प्रवर्धनका लागि स्थानीय तहले नेतृत्व गर्ने र निजी क्षेत्र, प्रदेश सरकार र संघीय सरकारले सहयोग गरी भौतिक पूर्वाधार निर्माण गरी घुम्न योग्य बनाइने बताएको छ।
मोरङ पथरी शनिश्चरीका दिलमान लिम्बू लामो समयदेखि ढुङ्गा र काठका मूर्ति बनाउने पेसामा सक्रिय छन्। मूर्तिकला र हस्तकलाको क्षेत्रमा व्यक्तिगत रूपमा योगदान दिए पनि राज्यले सहयोग नगरेको लिम्बूको गुनासो छ।
यी देशका ऐतिहासिक व्यक्तित्वहरूका मूर्ति निकै कलात्मक लाग्ने यी मूर्तिहरू पथरी शनिश्चरीका दिलमान लिम्बू मेघाले कुरेका हुन्। ढुङ्गा र काठमा कला गर्ने लिम्बू 15 वर्षदेखि यही पेसामा रमाइरहेका छन्। बच्चा अवस्थादेखि नै माटो र काठमा आकृति उतार्न सिपालु लिम्बू 2070 सालदेखि मूर्ति बनाएर जीविकोपार्जन गरिरहेका छन्।
40-45वटा भगवानका फोटाहरू होइन, व्यक्तिका फोटाहरू चाहिँ खोपेको छु मैले।
र यो कुन कुन ठाउँमा छन् भने विशेष गरेर ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा।
काठ, ढुङ्गा र रङमा समय खर्चेर आकर्षक मूर्ति र हस्तकला सामग्री निर्माण गरे पनि बजार प्रवर्धन नहुँदा आशा गरे अनुसार प्रतिफल नमिलेको सर्जकहरू बताउँछन्। कलाकृतिको बजार व्यवस्थापन र प्रोत्साहन नहुँदा निरुत्साहित हुनुपरेको लिम्बू बताउँछन्। ढुङ्गा र काठ खोपेर कसैको आकृति उतार्ने कठिन कामबाट उनको सामान्य दैनिकी खर्च मात्रै चलिरहेको छ। राज्यले प्रोत्साहित गरेमा नेपाली कला संस्कृतिलाई विश्वभर चिनाउन सकिने उनी बताउँछन्।
राज्यले जे होस्, राज्यको एउटा यो अङ्ग हो कला भन्नेको होइन। राज्यले यसलाई संरक्षण गरिदिए होइन, कलाकारलाई चाहिँ भनौँ सहज ढङ्गले जिउन सक्ने खालको वातावरण मिलाइदिए अझ राम्रो हुन्थ्यो।
32 वर्षीय कलाकार लिम्बूले हालसम्म ढुङ्गा र काष्ठकला गरी 50वटा जति मूर्ति तयार पारिसकेका छन्। उनले निर्माण गरेका मूर्तिहरू पूर्वी नेपालका मोरङ, सुनसरी, इलाम, पाँचथर, फिदिम, ताप्लेजुङ लगायतका स्थानमा शालिगको रूपमा स्थापित गरिएका छन्। राज्यको सहयोगमा व्यावसायिक किसिमको तालिम र सहयोग पाए आफ्नो कलामा थप निपुणता ल्याउने उनको रहर छ। विशेष गरेर लिम्बूले मङ्गोल समुदायका ऐतिहासिक व्यक्तित्वहरू, राजा, विभिन्न हिन्दू भगवानका मूर्ति बनाउने गरेका छन्। गोपाल काफ्ले, पथरी।
कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 100 दिन बितिसक्यो। निर्मलाका लागि न्याय माग गर्दै सयौं पटक दबावमूलक कार्यक्रम भए र अझै भइरहेका छन्। कञ्चनपुरमा न्याय माग्दै भएको आन्दोलनमा त एक किशोरको ज्यान नै गयो, तर घटनामा संलग्नहरूको अझैसम्म पनि पहिचान समेत हुन सकेको छैन।
निर्मला पन्त बलात्कारपछि हत्या भएको 100 दिन पुगे पनि पीडित परिवारले अझै न्यायको अनुभूति गर्न पाएका छैनन्। बरु शुक्रबार काठमाडौँमा प्रहरी, गृह मन्त्रालय, मानवाधिकार आयोग र विभिन्न विषय विज्ञको सहभागितामा यौनजन्य हिंसा अनुसन्धान र न्याय विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना भयो। यहाँ पनि निर्मलाले न्याय नपाएको विषयले चर्चा पायो। बलात्कार जन्य घटना बढेको भन्दै अधिकार कर्मीहरूले दण्डहीनता रोक्न सरकार गम्भीर नबनेको आरोप लगाए।
दण्डहीनता पराकाष्ठमा पुर्याएको छौँ। एउटा बलात्कारी समातिया छैन, एउटाले दण्ड पाएको छैन। सो हाम्रो ढाल, धर्म संस्कृति ढाल त गयो गयो, तर जसै सरकारले कतै कसैलाई एउटा दण्ड दिन सकेका छैन कुनै बलात्कारीलाई, हत्यारालाई।
निर्मलाको पक्षमा न्याय माग्दै देशव्यापी रूपमा सयौं दबावमूलक कार्यक्रम र प्रदर्शन भए र अझै पनि भइरहेका छन्। तर छानबिन समिति बनाउने, प्रतिवेदन लिने र केही प्रहरी अधिकारीलाई कारबाही गर्ने काम बाहेक निर्मला बलात्कार पछिको हत्या घटनाको सत्य तथ्य अझै बाहिर आएको छैन।
हो, यसमा यो कारणले यो भएको हुन सक्छ भन्ने कुराहरू जुन विचार र धारणाहरू विभिन्न सङ्घ संस्थाहरू लगायत विभिन्न व्यक्तिहरूबाट आउँछ, त्यसलाई सकारात्मकले त्यसलाई चाहिँ ग्रहण गरेर र त्यसलाई पनि अनुसन्धानमा टेस्टिफाई गर्ने कामहरू हामीले गरेका छौँ। र हामी एक दिन अवश्य पनि यो घटनालाई उजागर गर्नेछौँ र जुन दिन यो तथ्यसाथ हामीले सार्वजनिक गर्नेछौँ त्यो दिन मात्रै हामीले केही बोल्नेछौँ।
निर्मला एक प्रतिनिधि पात्र मात्रै हुन्। यो बीचमा देशका विभिन्न स्थानमा उस्तै प्रकृतिका थुप्रै बलात्कार जन्य घटना घटेका छन्। यौनजन्य हिंसाको शिकार हुँदै बालिकाहरूले ज्यान गुमाउने क्रम बढिरहँदा सरकारी अनुसन्धान नै विश्वासिलो नभएको कतिपयको बुझाइ छ।
पटक पटक दोहोऱ्याउँछु, राज्यलाई जिम्मेवार बनाउन चाहन्छु। राज्यको संरक्षण र राज्यको संरक्षणबाट आज victim, family, whole society वञ्चित छ।
सरकारी अथवा उहाँहरूका विभिन्न माध्यमबाट के के हरकत भयो, त्यो हरकतले चाहिँ घटना कसले र कसरी गर्यो भन्ने कुराको पुष्टि गर्छ। त्यसकारण पात्रलाई मात्रै गर्ने हो।
भनिन्छ, ढिला न्याय दिनु न्याय नदिनु सरह हो। अधिकार कर्मीहरू भनिरहेका छन्, अपराध ठुलो होस् वा सानो कानुनी दायरामा आउनुपर्छ। निर्मला प्रकरणको 100 दिनसम्म पनि सरकारले पीडकलाई कारबाही र पीडितलाई न्याय दिन नसकेको प्रति आम नागरिक पनि आक्रोशित छन्।
यसै सन्दर्भमा हामीले काठमाडौँका सर्वसाधारणलाई निर्मला हत्या प्रकरणको 100 दिन पुग्दा पनि किन दोषी पहिचान हुन नसकेको होला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
फरार छन्, त्यो फरार अपराधीलाई लिएर आउनको लागि गर्नुपर्ने उपाय अहिले पनि गम्भीरतापूर्वक भएको चाहिँ पाइएको छैन। त्यसको लागि हामीले अझ दबाब सिर्जना गर्नु चाहिँ जरुरी छ।
तर यसमा चाहिँ अब मुख्य जिम्मेवार चाहिँ सबभन्दा पहिले चाहिँ म चाहिँ के भने राज्यको जुन शासन चलाइरहने सत्तामा बसेकाहरू उहाँहरू जिम्मेवार हुनुहुन्छ।
यो एकदम निन्दनीय कुरा हो र 100 दिन भएको छ, अहिलेसम्म पुलिस प्रशासकले कहिले बिएनबी परीक्षण भन्छ, कहिले के भन्छ, कहिले कुन डिआइजी एसएसबीलाई झिकाउँछ, यथार्थ कुरा अहिलेसम्म आएको छैन।
जनताले चाहिँ छोड्नेवाला छैन। त्यसैले समयमै उहाँहरूले चाहिँ सचेत भएर यो कुराहरूलाई बाहिर ल्याइदिनु भयो भने गभर्मेन्टलाई पनि राम्रो छ।
यसलाई पनि उहाँहरूले व्यवस्था गर्नुभयो भने भविष्य उहाँहरूको निम्ति पनि ज्यादै एउटा नराम्रो।
प्रशासनको ठुलो गल्ती हो त्यो, राजनीतिक दाउमा बचाउन खोजेको हो। राजनीतिक प्रेसरमा पुलिसले यस्तो काम गरेको हो। त्यसलाई कारबाही हुनु पर्यो र सही तथ्य छिटो आउनु पर्यो।
आरती निर्मला हत्या प्रकरण 100 दिन पुग्दा समेत त्यसको हत्यारा अझै पहिचान हुन सकेको छैन र यस विरुद्धमा दिनहुँ जस्तो कार्यक्रमहरू भने भइरहेका छन्,
नाराबाजी र विभिन्न प्रदर्शनहरू सधैँजसो हुने गरेका छन् नयन।
भइरहेका छन्।
अब यता कङ्ग्रेसको चियापान सम्बन्धी खबर छ, अब त्यसैतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले दशैं, तिहार, नेपाल सम्बत, छठ लगायत पर्वका अवसरमा देशभर शुक्रबार चियापान कार्यक्रमको आयोजना गर्यो। केन्द्रीय कार्यालय सानेपामा र बाँकी 73 जिल्लामा चियापान कार्यक्रमको आयोजना भएको हो।
विक्रम सम्वत 2033मा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2035देखि प्रत्येक वर्ष कंग्रेसले गर्दै आएको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई निरन्तरता दिइयो। कार्यक्रममा राजनीतिक दलका नेता, मन्त्री, सांसद, संवैधानिक निकायका प्रमुख, सरकारका विशिष्ट श्रेणीका राष्ट्रसेवक, सुरक्षा निकायका प्रमुख, कूटनीतिक नियोगका प्रमुख, उद्योगपति एवं व्यवसायीको सहभागिता रह्यो। चियापान कार्यक्रममा कंग्रेसका शीर्ष नेताहरूले केपी ओली नेतृत्वको सरकारलाई असफल हुने छुट नभएको बताए। देशको विकासका लागि सबै दलहरू एकताबद्ध भएर लाग्नुपर्ने उनीहरूको भनाइ थियो।
विजयले भोलिको नेपाल, शान्तिपूर्ण नेपाल, भेदभाव रहित नेपाल र सङ्घीय प्रणालीमा एउटा चाहिँ गतिशील अगाडि बढोस् भन्ने हार्दिक शुभकामना गर्छु।
अब यो बेला अरू धेरै कुराहरूतिर जानुभन्दा अब चाहिँ अहिलेको समयको सदुपयोग गर्न सक्षम हुनुपर्छ यो सरकार भन्ने मेरो शुभकामना छ।
महामन्त्री डाक्टर शशाङ्क कोइरालाले महाधिवेशन अघि पार्टी एकताबद्ध हुने सम्भावना कम रहेको भन्दै आफू सभापति बने मात्र पार्टी एकताबद्ध हुने दावी गरे।
निरन्तर प्रयास रहन्छ पार्टी एक बनाउने। तर महाधिवेशन सकेपछि पार्टी एक हुन्छ, एक ढिक्का भएर हामी अगाडि जानुपर्छ।
सानेपा स्थित कंग्रेस पार्टी कार्यालयमा आयोजित चियापानमा पुगेका नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकताबाट मात्रै विकास र समृद्धि सम्भव भएको बताए। उनले बीपीले भनेको राष्ट्रिय मेलमिलाप त्यस बेलामा जति सान्दर्भिक थियो अहिले पनि उति नै सान्दर्भिक रहेको बताए।
मिलेर नै फेरि संविधानको मर्म र भावना अनुसार, जनताको चाहना अनुसार विकास समृद्धिको एउटा नयाँ यात्रातिर जानु।
त्यस्तै नेकपाका नेता झलनाथ खनालले आफूले लामो समयदेखि प्रतिपक्ष देख्न नपाएको र कंग्रेसको चियापानले प्रतिपक्ष देख्ने अवसर जुराइदिएको टिप्पणी गरे।
म यो नेपालको राष्ट्रिय राजनीतिमा अपोजिसन पार्टी कता गयो भनेर खोज्दै थिएँ, निकै समयदेखि खोज्दै थिएँ। आज चियापानमा यो सानेपामा भेट भयो, रमाइलो लागेको छ।
हरेक वर्ष विजया दशमीको कोजाग्रत पूर्णिमाका दिन आयोजना हुने कंग्रेसको चियापान कार्यक्रम यस वर्ष पार्टीका नेता चक्रप्रसाद बास्तोलाको निधनका कारण कार्तिक 16 गते सारिएको हो। यसअघि कंग्रेसले 2073मा तत्कालीन पार्टी सभापति सुशील कोइरालाको निधन र 2074मा निर्वाचनका कारण चियापान कार्यक्रम आयोजना गर्न सकेको थिएन। प्रधानमन्त्री केपी ओली भने अस्वस्थताका कारण सहभागी भएनन्।
तिहार नजिकिएसँगै रूपन्देहीको बुटवल, भैरवा लगायत आसपासका क्षेत्रमा फूलको व्यापार बढेको छ। दशैं तिहारमा फूल र फूलका बेर्नाको व्यापार राम्रो हुने भएकाले ग्राहकका चाहना र माग अनुसारका फूलको व्यवस्था गरेको व्यापारी बताउँछन्।
तिहारकै कारण फूलको व्यापार पनि राम्रो भएको गुप्ता नर्सरी मणिग्रामका सञ्चालक शम्भु गुप्ताले बताए। गुप्ता परिवारले गएको 60 वर्षदेखि रूपन्देहीको मणिग्राममा फूल व्यवसाय गर्दै आएका छन्। तिहारमा हजारिया, गुरदौली, मखमली फूलमालाको माग बढी हुने उनी बताउँछन्। दशैं तिहारकै कारण तयारी फूल गमलाको व्यापार पनि राम्रो भएको उनी बताउँछन्। तिहारमा खास गरेर सयपत्री फूलको माग बढी हुने भएकाले त्यसको व्यवस्था गरेको उनको भनाइ छ।
तिहारमा हाम्रो सयपत्री फुलको बढी माग भएको हुँदाखेरि हामीले सयपत्री फुललाई नै बढी फोकस गरेर त्यसलाई उत्पादन बढी गरेका छौँ र सजिलो र सुलभ तरिकाले गराउने गरेका छौँ।
मौसमले पनि फूल उत्पादनमा असर पर्दछ। जाडो मौसममा फूल उत्पादनमा कमी आउँछ भने गर्मी मौसममा फूलको उत्पादनमा वृद्धि हुन्छ। गर्मी र जाडोको मध्य समयमा पर्ने पर्व तिहारमा फूलको माग अत्याधिक हुन्छ। तर फूल उत्पादनमा जाडो महिनामा बेमौसमी फूल तयार गर्न समस्या रहेको उनी बताउँछन्।
बेमौसमीमा तयार गर्नु पर्दाखेरि अब हामी जानुपर्ने हाइटेकमा भनेको अफ सिजनमा तयार गर्नको लागि अब नयाँ प्रविधिहरू ल्याउनको लागि अब साधनहरूको समस्या छ, यहाँ पानीको समस्या।
तिहारको समयमा भारतको विभिन्न ठाउँबाट करिब 40 देखि 50 लाख रुपियाँको फूलमाला बुटवल क्षेत्रमा मात्र भित्रिने गरेको यहाँका व्यवसायी बताउँछन्। हुन त पाल्पा गुल्मीबाट समेत दुगे मखमली फूल प्रशस्त बुटवल बजारमा भित्रिने गर्दछ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओलीलाई एक साता आरामको आवश्यकता रहेको चिकित्सकको भनाई, सार्वजनिक कार्यक्रममा सहभागी नहुन सुझाव।
भोजपुरमा रहेको षडानन्द पाठशालाको अवस्था जीर्ण, संरक्षण नहुँदा ऐतिहासिक सामग्री हराउँदै।
उल्लेखनीय काम नभएको अवस्था देखिन्छ सरसर्ती हेर्दा।
खसोगीको हत्या आदेश साउदीको उच्च तहबाट भएको टर्कीको आरोप, राजा सलमानको भने संलग्नता नरहेको दावी।
ललितपुर महानगरद्वारा 3 स्टार क्लबलाई 32 लाख प्रदान, 4 लाख पाउने 4A division क्लबद्वारा अनुदान बहिष्कार।
र पीपीएलमा पोखराद्वारा काठमाडौँ 4 विकेटले पराजित, चितवन र विराटनगर बीचको खेल जारी।
अबको पालो हेभी न्युज एट स्पोर्ट्सको।
पोखरा प्रिमियर लिगमा घरेलु टोली पोखरा पल्टनले हुलास काठमाडौँ रोयल्सलाई 4 विकेटले पराजित गरेको छ। पोखराको यो जितमा प्ले अफको समीकरण रोमाञ्चक बनेको छ। विराटनगर र चितवन बीचको खेलको निर्णय पश्चात प्ले अफमा पुग्ने टिमको टुङ्गो लाग्नेछ। पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरको खेलमा 19.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 103 रन जोड्यो। काठमाडौँको लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक 31 रन जोडे। यस्तै बसन्त रेग्मीले 19 र पवन सराफले 12 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा ललित नारायण राजवंशीले 3 तथा रशिद खान र मोहम्मद नाबिदले समान 2-2 विकेट झारेका थिए। जवाफमा 104 रनको सहज विजय लक्ष्य पोखराले 15.5 ओभरमा 6 विकेटको नोक्सानीमा पूरा गर्यो। मोहम्मद नाविदले 36 र रुद्र इन्द्र सिंहले 22 रन बनाएका थिए। पोखराले 4 विकेटको जित हात पारेपछि पोखरा, काठमाडौँ र एक्सपर्ट धनगढीसँग समान 6-6 अङ्क भएको छ। चितवन राइनोज र विराटनगर बीचको खेल जारी छ भने चितवनले जित हात पारेको खण्डमा चितवनको पनि 6 अङ्क हुनेछ। रन रेटको आधारमा प्लेअफ र फाइनलमा पुग्ने टिमको टुङ्गो लाग्नेछ। विराटनगर र बुटवल भने बाहिरिसकेका छन्।
ललितपुर महानगरपालिकाले ललितपुरको ए डिभिजन क्लब थ्री स्टारलाई 32 लाख प्रदान गर्दा 4 लाख पाउने अन्य 4 ए डिभिजन क्लबले कार्यक्रम बहिष्कार गरी रकम नलिने भएका छन्। शनिबार आयोजित कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले थ्री स्टार क्लबका अध्यक्ष अरुणमान जोशीसँग वार्षिक सहयोगको लागि सम्झौता पत्रमा हस्ताक्षर गरी 4 लाख प्रदान गरे। साथै गत वर्ष थ्री स्टार क्लबले 7वटा मोफसल प्रतियोगिताको उपाधि जितेको आधारमा एक प्रतियोगिताको 4 लाखका दरले 28 लाख प्रदान गर्यो। यसरी थ्री स्टारले कुल 32 लाख नगद प्राप्त गर्यो। ललितपुरमा रहेका ए डिभिजन क्लबले वार्षिक सहयोग अन्तर्गत 4 लाख, बी डिभिजन क्लबले 3 लाख र सी डिभिजन क्लबले 2 लाख तथा विभिन्न प्रतियोगितामा उपाधि जितेको खण्डमा 4 लाख पाउने निर्णय ललितपुर महानगरपालिका सामाजिक विकास समितिले गर्यो। तर थ्री स्टार बाहेक अन्य 4 ए डिभिजन क्लबहरू Jawalakhel youth club, French club, Brigade boys club र च्यासल युथ क्लबले यो निर्णय मानेन र कार्यक्रममै सहभागी भएन। विज्ञप्ति जारी गरी भेदभावपूर्ण व्यवहार गरेको भन्दै 4 क्लबले संयुक्त रूपमा कार्यक्रम बहिष्कार गर्यो। खेलकुद विकासको बजेट पुरस्कारमा दिन नहुने क्लबहरूको तर्क छ।
थोरै एमाउन्ट जस्तो 4 लाख रुपियाँ हामीले क्लब प्रत्येक क्लबलाई दिनुहुन्छ भने 7 टाइम्स 700को 28 लाख रुपियाँ चाहिँ एउटा पुरस्कारको रूपमा चाहिँ उहाँहरूले चाहिँ कुनै क्लबलाई उहाँले सपोर्ट गरिदिनु हो कि। अब यो क्रम जारी हुने भने ललितपुर नगरपालिकामा त एउटा मात्र फुटबल मात्र पनि होइन क्या, फुटबल मात्र होइन कि विभिन्न विधाका गेमहरू छन् हाम्रो। त्यो विधाका गेमहरूमा सबै चाहिँलाई चाहिँ विजेताको रूपमा चाहिँ उहाँले पुरस्कृत गर्दै जाने हो भने त खेलकुद विकासमा गर्ने क्रममा चाहिँ तपाईँको त चाहिँ बजेटै नै नरहने अवस्था आउँछ क्या।
ललितपुरका मेयर चिरीबाबु महर्जन कुनै पनि क्लबलाई भेदभाव नगरेको यो मात्र नीतिगत निर्णय भएको बताउँछन्।
भेदभाव गर्यो भन्ने त्यो चाहिँ मतलब बिल्कुल होइन। हामीलाई चाहिँ त्यो भेदभाव गर्नुपर्ने आवश्यकतै छैन। किन भेदभाव गर्नु र? जितेर आएको टिमलाई चाहिँ भरे भोलि उहाँहरूले चाहिँ अघि भने जस्तै मतलब 15 बजे जितेर आउनुहोस्, हामी 60 लाख रुपियाँ दिन्छौँ, फरकै पर्दैन त्यसमा। दिएन भने भेदभाव होला।
तर 4 क्लबले यो वर्ष पाउने रकम नलिने बताएका छन्। महानगरपालिका भने सहमतिमा अगाडि बढ्न सक्ने र सबै क्लबलाई समेट्न ढोका खुल्ला रहेको बताउँछ।
द्वार बन्द भएको छैन, खुल्ला छ। उहाँहरू आउनुहोस्, सुझावसहित लिएर आउनुहोस्। हामी उहाँहरूको सुझावलाई पनि हामीले चाहिँ लागू गर्छौँ र अर्को वर्षमा चाहिँ उहाँहरूले केही भन्नै नपाउने गरिकन हामी सबै काम कुरो अगाडि बढाउँछौँ।
कार्यक्रममा 4 बी डिभिजन क्लब र 2 सी डिभिजन क्लबसँग पनि महानगरपालिकाले हस्ताक्षर गरी बी डिभिजन क्लबलाई जनहित 3 लाख र सी डिभिजन क्लबलाई 2 लाख प्रदान गरेको छ। यसअघि काठमाडौँ महानगरपालिकाले पनि ए डिभिजन क्लबहरूलाई आर्थिक सहयोग गरेको थियो।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
यति बेला देशका पहाडी क्षेत्रका आकाश आंशिक रूपमा बादलले ढाकेको छ। पश्चिमी क्षेत्रका उच्च हिमाली भूभागमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त साँझ 5:19 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।
नमस्कार।